By
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले दशैं र तिहार लगत्तै अहिलेको व्यवस्था र सरकार दुवै फाल्नुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उनले सरकार र सत्ता पक्षका नेताहरू जनताको घर दैलोमा जान समेत डराउन थालिसकेको बताएका हुन्। उनले देशको प्रधानमन्त्री अमेरिका जाँदा कार्यक्रम स्थगन गर्ने वास्तवमा यिनीहरूको पालो अब भाग्ने नै हो भनेका छन्। यो सरकारको अब दिन गन्ती सुरु भइसक्यो भन्दै गतिलो काम गरेको भए यसरी भाग्नु पर्दैन थियो भनेका छन्। अहिलेको राज्य संयन्त्र फेल भइसक्यो, देशमा गृहमन्त्रीको आदेश कसैले मान्दैन, त्यसैले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानुपर्ने तर्क गरेका छन्। यही व्यवस्था रह्यो भने भोलि आफू नै प्रधानमन्त्री भए पनि केही गर्न नसक्ने उल्लेख गरे। नागरिक विपत्तिमा परेर सयौंको संख्यामा ज्यान गुमाउँदा पनि सरकारको उपस्थिति नदेखिएकाले यो असफल भइरहेको उनले दावी गरेका छन्। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा माथिबाट ढुङ्गा खस्दा दुईवटा बसका 5 जना घाइते भएका छन्। इच्छा कामना गाउँपालिका 6 टोपे खोलामा शनिबार राति ढुङ्गा खसेर लाग्दा 5 जना यात्रु घाइते भएका हुन्। घाइते मध्ये 3 जनाको अवस्था मध्यम र 2 जनाको अवस्था सामान्य रहेको चितवन जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। घाइतेहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइतेहरूमा बर्दिया गेरुवाका प्रेमकला थापा, विकास शर्मा र गीता पाण्डे तथा मुगुका हिरामणि सञ्जेल र मोहन सञ्जेल रहेका छन्। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले काठमाडौँबाट बर्दिया जान लागिरहेका बस र काठमाडौँबाट नारायणगढ आउँदै गरेको माइक्रोबसमाथि ढुङ्गा लागेको हो। घाइते यात्रु बसका हुन्। माइक्रोबसका यात्रुलाई केही नभएको प्रशासनले जनाएको छ। दुवै सवारी आफ्नो गन्तव्यतर्फ लागेका छन्। बडा दशैं सुरु भएसँगै राजधानी काठमाडौँबाट बाहिरिने यात्रुको चाप निरन्तर बढिरहेको छ। सवारी साधनको संख्या बढेकाले नयाँ बस पार्क गेट र माछा पोखरी हुँदै चल्ने सवारी साधन केही क्यूमा चलिरहेका छन्। क्यू रहेका स्थानमा ट्राफिक प्रहरीले आवागमन सहज बनाउने प्रयास गरिरहेको छ। यता ललितपुरको नखुडोल पुल हुँदै चल्ने सवारी साधन आज पनि चल्न सकेका छैनन्। पुल नजिकै सडक भाँसिएका कारण सवारी साधन प्रभावित भएका हुन्। ललितपुरकै एकान्त कुनाबाट महालक्ष्मी स्थानतर्फ सर्भिस लेन भएर आउने सवारी साधनलाई मुख्य लेनबाट चलाइएको छ। सडकमा खाल्डो परेकाले सवारी साधनलाई हिजोदेखि मुख्य लेनबाट चलाइएको हो। नवलपरासी बर्दघाट सुस्ता पश्चिमको खोर्सानी खोलामा सडक भाँसिएकाले सवारी साधन एक लेनमा आलो पालो सञ्चालन भइरहेका छन्। नदी तथा खोलाले सडक कटान गरेका कारण बीपी राजमार्ग तथा विभिन्न स्थानमा खसेको पहिरो पन्छाउने कार्य भइरहेकाले फर्पिङ र कान्ति लोकपथ हुँदै उपत्यका भित्रिने र बाहिरिने सवारी साधन पनि चल्न सकेका छैनन्। यसबाहेक काठमाडौँ उपत्यकाको अन्य स्थान तथा अन्य नाकाहरूको सवारी आवागमन भने सामान्य रहेको छ। भुटान भ्रमणमा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहले भुटानी राजा जिम्मे खेसर नामगेल वाङचुकसँग भेटवार्ता गरेका छन्। भुटानी राजाको राजप्रसादमा हिजो भेटवार्ता भएको हो। भुटानी राजाले नेपालका पूर्व राजालाई न्यानो अङ्कमाल सहित स्वागत गरेका थिए। त्यस अवसरमा पूर्व राजाकी सुपुत्री प्रेरणा र भतिजी सीतासमाको पनि उपस्थिति थियो। भुटानी राजाको निम्तोमा पूर्व राजा ज्ञानेन्द्र 5 सदस्यीय टोली सहित भुटानको औपचारिक भ्रमणमा गएका थिए। उनी आज बिहान स्वदेश फर्किएका छन्। भुटान सरकारले पूर्व राजालाई विशेष स्वागत सत्कार गरेको थियो। काठमाडौँ उपत्यकामा खसी बोका पश्चिम तराई र आसपासका सल्यान, सुर्खेत, रुकुम, रोल्पा, गुल्मी, अर्घाखाँचीबाट भित्रिने क्रम सुरु भएको छ। चौपाया खरिद बिक्री संघका अनुसार बाढी पहिरोका कारण बाटो अवरुद्ध हुँदा खोटाङ, ओखलढुङ्गा, रामेछाप, सिन्धुली, उदयपुर र काभ्रेबाट खसी बोका ल्याउन कठिन भएको छ। हरेक वर्ष दशैंमा काठमाडौँ उपत्यकामा 45,000 खसी बोका ल्याउने गरिएको थियो। यसैगरी मनाङ र मुस्ताङबाट भेडा च्याङ्रा ल्याइँदैछ। काठमाडौँ उपत्यकामा अहिले तराईका खसी जिउँदो प्रति किलो रु 720 देखि 755, पहाडका खसी रु 670 देखि 705 सम्म रहेका छन्। बोका रु 670 देखि 720 सम्म र च्याङ्रा प्रति किलो रु 1300मा बिक्री भइरहेका छन्। काठमाडौँ उपत्यकाको टुकुचा खोला किनारको बजारबाट 11,000 खसी बोका बिक्री हुने गरेका छन्। यसैबीच पशु सेवा विभागले उपभोक्ताको स्वास्थ्यलाई दृष्टिगत गर्दै खसी बोका बिक्री स्थानमा पशु चिकित्सकको टोली खटाएर अनुगमन एवं परीक्षण गरिरहेको छ। स्वस्थ खसी बोका बिक्री गर्ने तर बिरामी भएका खसी बोका बेच्न नदिने विभागले बताएको छ। विभागले स्वस्थ खसी बोकाको सिङमा हरियो र बिरामीलाई रातो रङ लगाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले कांग्रेस, एमाले र माओवादी केन्द्रका कारण मुलुक बन्न नसकेको आरोप लगाएका छन्। केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड लगायतका ठूला दलका नेताहरूले देशलाई बिगारेको उनको जिकिर थियो। झापामा आयोजित पार्टी निकट विद्यार्थी संगठन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठन जिल्ला समिति झापाको अधिवेशनमा बोल्दै अध्यक्ष लिङ्देनले ठूला दलहरू सत्ता स्वार्थका लागि मात्रै मिल्ने गरेकाले मुलुक बन्न नसकिने पनि बताएका छन्। राप्रपाले सरकारको नेतृत्व गर्ने अवसर पाए मुलुकमा 10 वर्षभित्र राम्रो रोजगारीको व्यवस्था गराउन सकिने उनले दावी गरेका छन्। अध्यक्ष लिङ्देनले राजनीतिमा भ्रष्ट र बेमानहरूको बिगबिगी रहेको पनि बताएका हुन्। उनले 2046 सालदेखि अहिलेसम्म यो झण्डै 35 वर्षको समयमा राजा ज्ञानेन्द्रले प्रत्यक्ष रूपमा 18 महिना शासन चलाएको बाहेक सबै समय यो देशमा सरकार कसले चलाएको छ? प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि कसले चलाएको छ देश भन्दै प्रश्न समेत गरेका छन्। कांग्रेस, एमाले, माओवादीहरूले देश चलाएका छन् र बितेर गएका गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, मनमोहन अधिकारी बाहेक त्यही केपी ओली, प्रचण्ड र त्यही शेरबहादुर देउवाको नेतृत्वमा यो देश चलिरहेको बताएका छन्। 35 वर्षमा देशको अवस्था कहाँबाट कहाँ पुग्यो उनले दाबीका साथ भनेका छन्। राप्रपा जस्तो पार्टीले देश चलाउन पाउने हो भने 5 वर्षभित्र देख्न सकिने र 10 वर्षभित्रमा भोग्न पाउने वातावरण निर्माण गर्न सकिने बताएका छन्। विदेश जाने सबैलाई रोक्न असम्भव रहने तर 5 देखि 10 वर्षभित्र 40 देखि 50 हजार तलबका लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थिति यही देशमा निर्माण गर्न सकिने तर्क गरेका छन्। राजनीतिमा भ्रष्ट र बेमानहरूको बिगबिगी रहेको भन्दै आज भ्रष्टाचारीहरूले देशमा सिन्डिकेट खडा गरेर राखेको उल्लेख गरेका हुन्। बाढी पहिरोका कारण काठमाडौँबाट गाउँ जाने बाटो प्राय पूर्ण रूपमा अवरोध रहेको छ भने 5वटा बाटो एकतर्फी सञ्चालन भइरहेको छ। उपत्यकामा नै बाटो बन्द एकतर्फी मात्रै सञ्चालन भएको थियो। ललितपुरको लेले टीका भैरव जाने बाटो एकतर्फी मात्रै सञ्चालन भएको छ। मध्य पहाडी लोकमार्गको तेह्रथुममा पहिरो गएका कारण एकतर्फी सञ्चालन भइरहेको छ। अरनिको राजमार्ग भने एकतर्फ सञ्चालन भइरहेको हो। पृथ्वी लोकमार्ग एकतर्फ सञ्चालन भइरहेको छ। त्यस्तै बागमती प्रदेश अन्तर्गत काठमाडौँबाट हेटौँडा जाने भीमफेदी कुलेखानी, फाखेल काठमाडौँ, सिस्नेरी दक्षिणकाली, कान्ति लोकपथ र बीपी राजमार्ग पूर्ण रूपमा बन्द रहेको छ। बाह्रविसे तातोपानी सडक, रामेछाप र सिन्धुली मध्य पहाडी लोकमार्ग गोलान्जोर गापा 6 अक्करे भिरमा पहिरोका कारण बन्द रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका सडकहरूमा केही समस्या देखिएको छैन।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।